देखाउन पनि लाजै मर्ने छ दाइ, हेर्नु यस्तो कुटी खायो। जिन्दगीमा कहिले पनि कुटी खाएको थिएन, फर्स्टचोटि हो। हेर्नु दाइ, यस्तो कुटी खानु मन लाग्यो कि आज।
हाम्रो शर्मिला वाइबा घाइते हुनुहुन्छ, पुरै चोटै चोट। यति देखाउने ठाउँमा त यति, नदेख्ने ठाउँमा कति छन् कति। अरू त पनि छैन तिख्रातिर, कता देखाएको थियो अघि, यतातिर पनि छ, ढाडतिर।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला फ्रेममा तपाईँले देखिराख्नु भएको छ चर्चित व्यक्तित्व सामाजिक अभियन्ता शर्मिला वाइबा हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई।
हजुर, हिजो चैत्र 15 गते राजावादीहरूको अर्थात् राज संस्थाप्रति आस्था राख्नेहरूको हिजो ठुलो आन्दोलन, तपाईँ पनि सहभागी हुनुभयो।
हजुर हजुर, हामीले आन्दोलन सुरु गरेको सामाकोशीदेखिबाट, त्यसपछि हाम्रो आन्दोलन फेरि दुर्गा दाईकोबाट पनि सुरु भइरहेको थियो। हामी चाहिँ एक ठाउँमा जम्मा भएर चाहिँ आन्दोलन राम्रै तरिकाले गर्ने भनेर आइरहेको थियो, हाम्रो त्यो क्रममा थियो। हामी आउँदा आउँदा तिन कुनेमा एउटा घर थियो, ठुलो घर, तपाईँहरूले देख्नुभयो अहिले धेरै क्षति पनि भएछ। त्यो घरमा चाहिँ एक पुलिसहरू लुकेर बसेर चाहिँ हामीलाई एउटा ग्यास हुन्छ नि, त्यो अर्सु ग्यासहरू चाहिँ हामी माथि प्रहार भयो। हामीसँग प्रहार भएपछि चाहिँ अब आन्दोलनकारीहरू त्यही त हो नि, कि मर्छु कि मार्छु भनेर हिँडेको हुन्छ राजवादीहरू। मैले तपाईँलाई पहिले पनि भनेको थियो, राजा ल्याउनको लागि हामी मर्न पनि तयार छु, मार्न पनि तयार छु। मैले तपाईँहरूलाई भनेको कि पहिले स्टाटस पनि होला सायद मेरो। त्यो कारणले गर्दाखेरि हामीलाई हिजो चलाएको चाहिँ नेपाल प्रहरीले हो, हामीले चलाएको होइन। हाम्रो त आन्दोलन यति राम्रो थियो कि मैले केपी बा भन्ने बित्तिकै मेरो मुखमा ग्यास फालिदियो कि कति भयो होला कि कस्तो म बेहोस भएछ त्यहाँ। म बेहोस हुँदाखेरि मलाई त्यहाँ धेरैजना म बेहोस भएछ।
ए तपाईँ त्यो घटनास्थलमा बेहोस हुनुभयो?
अनि म बेहोस भएपछि त्यहाँको जति पनि बनेपामा भएको दिदीबहिनीहरूले चाहिँ मलाई उ गर्नुभएछ कि, मलाई सम्हाल्नु भएछ, मलाई रुमालले चाहिँ पुरै मुखमा यताउति गरेर आँसु पुछिदिनु भएछ, मेरो साडीहरू च्यातेको थियो त्यहाँ, मेरो कस्तो भएको थियो कि त्यो कुराहरू चाहिँ हिजोको दिनमा चाहिँ मलाई अचम्मै लाग्यो। हामीले उहाँलाई न्यु खोजेको होइन, हामी यति न्यु खोज्ने नै थियो भने हामीले सामाकोशीदेखिबाट हामीले लगाएको आन्दोलन हिजोको मान्छेले भन्छ राजावादीको मान्छे हिजो देख्नुभयो होला नि त, हामीलाई नचलाउनुहोस्, मैले भनिरहेको छु बारम्बार नचलाउनुहोस्। राजावादीलाई ल्याउन लागि, राजालाई ल्याउनको लागि हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ, तर हामीले त्यो घटना घटाएको होइन, नेपाल प्रहरीले घटाएको घटना हो। हिजो बेलुका एउटा पत्रकार सुरेश भन्ने भाइको निधन भयो, त्यसमा मलाई साह्रै दुःख लाग्यो। त्यो भाइले केही समय अगाडि हाम्रो भिडियो खिच्दै हिँड्दाको भाइ, त्यो केही समय पछाडि उसको निधन भएछ। सायद त्यो फोन नेपाल प्रहरीलाई गएको थियो, नेपाल प्रहरीले उद्धार नगरेको हो नि त, त्यो त हामीले उद्धार नगरेको होइन नि त। त्यहाँ त मलाई कल आएको भए म जान्थेँ त्यो आगोमा उसलाई बचाउनुको लागि, तर मलाई कल आएन। त्यो भाइलाई म राम्रोसँग चिन्छु, सुरेश भाइलाई।
ए तपाईँको पनि इन्टरभ्यू लिएको थियो हिजो?
हिजो मेरै इन्टरभ्यू लिइरहेको भाइ आज उहाँले लियो, दिदी एउटा कुरा बोलिदिनुहोस् हाम्रोमा, तपाईँले पहिला पनि बोलिरहेको, तपाईँले बोलिदिनुहोस् दिदी भनेपछि मैले लिएको हो बिचरा। एकछिनपछि त उसको निधन भयो भने सोच्दाखेरि कति नराम्रो फिल भयो होला हेर्नुहोस्। त्यो चाहिँ हाम्रो कारणले घटना घटेको होइन। ए राजावादीले तोडफोड गर्यो, चोरी गर्यो, त्यो हामीले होइन, त्यो चाहिँ हामीले होइन। त्यो चाहिँ म त तपाईँलाई के भन्छु, एउटा पनि हाम्रो राजावादीको अभियन्ताकर्ताहरूले कसैले हाम्रोमा पार्टीमा बसेर भएको कुनै सदस्यले कुनै पनि केही छ भने ल्याउनुहोस्, त्यसलाई तिर्न तयार हामी छु भनेर मैले बारम्बार भनिरहेको छु कि, तर हामीले होइन, त्यो सबै गरेको एमालेले, बुझ्नुभयो नि। हाम्रो एमालेले हो, एमालेले हो, किनकि सिभिलमा एमालेको सिभिलमा यति धेरै मान्छेहरू थियो होइन।
ए तपाईँहरूको कार्यक्रममा एमालेहरू पनि छिरे? एमालेहरू छिरे त्यहाँ?
त्यसरी मलाई नै आक्रोश गरेर म माथि नै त्यत्रो ग्यास फाल्नु भनेको त्यो सानोतिनो कुरा होइन नि त। यो शर्मिला वाइबलाई ढाल्नुपर्छ, यसको बोली बन्द गराउनुपर्छ भने म माथि ग्यास फाल्ने हो त? अनि मलाई महिला प्रहरी ल्याएर मलाई हातपात गर्ने हो त? महिला प्रहरीले हान्यो, मैले हान्यो, हान्दाखेरि त्यहाँनिर नसकेपछि चाहिँ पुरुष जुन डिएसपी इनिसिएटर सहीहरू आएर म माथि आएर अपमान गरेको नि त, मलाई आएर हातपात गरेको नि त। तर म डराउँदिनँ, यति चोट त मेरो लागि केही पनि होइन।
शर्मिलाजी, तपाईँमाथि पनि हातपात भयो?
त्यत्रोजना त्यहाँ एकदम एकदम एउटा 15-20 जना केटाहरू, पुलिस केटाहरूले चाहिँ यसरी हातपात गरे, मलाई यसरी कुट्यो होइन। तर म भन्न चाहदिनँ, कुटोस्, उहाँले सकेको उहाँले कुट्नुभयो, हामीले सकेको हामीले कुट्यो, बराबर हो। आन्दोलन भनेको त्यहाँ कुटै खाने र हान्ने ठाउँ नै हो। त्यसमा मलाई आइतबार पनि छैन र म कुनै पुलिसलाई दोष पनि दिन चाहँदैन। आन्दोलनमा हो, सायद प्रहरीहरू पनि एक आक्रोशित थियो, किनकि यतापट्टि हाम्रो आन्दोलनकारीहरूले उनीहरूलाई ढुङ्गा मुढा गरेको थियो। हिजो धेरै प्रहरीहरू दाजुभाइहरू पनि त्यहाँ घाइते पनि भएको छ, त्यसमा मलाई पनि दुःख मन छ कि। तर उहाँले गोली चलाउनु भयो नि त, कसको आदेशले गोली चलाउनु भयो? त्यसरी मान्छे मार्ने हो? मान्छे मार्न पाइन्छ?
अनि त्यो मान्छे मारेको छ नेपाल प्रहरीले, यो सरकारवादी जुन अहिलेको एमालेको सरकारवादीले मान्छे मारेको छ। अनि कसले मान्छे मार्यो भन्दा के अरे राजावादीले मार्यो, राजावादी चोर, राजावादीले यो गर्यो, त्यो नभनिदिनु होला प्लिज, यो होइन, राजावादीले त्यो गर्न सकिँदैन। राजावादी त शान्त भएर बस्छ, कहिले पनि राजावादीले कुनै पनि नेताको नाम लिएर विरोध गरेको देख्नु भएको छ? छैन नि त, छ त छैन नि त। त्यो कारणले हिजोको आन्दोलनले यति ठुलो रूप लियो, ठिक छ, 200-400 मान्छे मर्नुपर्छ राजा आउनु लागि, नभए राजा आउँदैन यो देशमा, होइन? यदि यो ठाउँमा मै होइन, यो ठाउँमा मै होइन, आन्दोलनकारीमा काम गर्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि झडप हुँदाखेरि जो पनि मर्थ्यो, हिजो घटना म पनि मर्थ्यो होला नि त।
होइन, मान्छे मरेर राजा आउँछ शर्मिलाजी?
मलाई कतिवटा प्रहरीले मलाई हानेको थियो त, कति चोट छ मेरो शरीरभरि, कति छ यो मेरो तिख्राभरि, मेरो हरेक कुरामा चोटै चोट छ, म पनि मर्थ्यो होला नि त हिजो घटनामा।
चोटै चोट छ शरीरभरि।
यो त आन्दोलनकारीमा त मर्ने र के अरे उ गर्ने त क्रम परिहाल्छ कुनै पनि पार्टी कार्यालयमा, कुनै पनि पार्टीमा।
त्यसमा आन्दोलन गर्न ज्यानको बाजी थापेर गएका हुन्छन् आन्दोलनकारीहरू।
एकदम मैले तपाईँहरूलाई भनेको नि थियो एकदमै, किनकि राजा ल्याइन्छ ल्याइन्छ र हामी आफू पनि मरिन्छ र मारिन्छ। यो आन्दोलन भनेकै मान्छे मर्ने र मार्नेको अभियान हो भनेर मैले भने। दुर्गा दाई ठ्याक्कै 3 कुनी आउनु बित्तिकै दाईलाई ग्यास फालिदिनु भयो है, आउने बित्तिकै दुर्गा दाईले त आफ्नो सभ्य भाषा, ऊ त ड्राइभर राखेर हिँडेको मान्छे, उसलाई पनि रिस उठ्यो नि त, ए भगवान् हामीले त शान्त नै हिसाबले त हामी त आन्दोलन गर्न खोजेको त, यिनीहरूले के गरेको त भनेर दुर्गा दाईलाई देख्ने बित्तिकै ग्यास।
ए आउँदा बित्तिकै
म ठ्याक्कै त्यो एयरपोर्टबाट यता ब्याक साइड हुनु र मलाई पनि ग्यास, त्यो बोल्ने बोल्ने सक्ने मान्छेले पङ्क्ला पुलो ढाल्दैछ हेर्नु है, त्यो जिन्दगीमा नसुनेको त्यो ग्यास भन्ने पनि मैले खाएँ हिजो, म ढलक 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 ढलेँ त्यहाँ, मलाई त्यहाँ महिलाहरूले उद्धार पनि गरेछ।
त्यो ग्यासको अनुभव लिनु भएको थियो यस अगाडि?
अहिलेसम्म जीवनमा यो यत्रो आन्दोलनमा हिँड्यो होइन, एमाले के अरे जुन अब एमाले भन्नु के अरे यो काङ्ग्रेस माओवादीहरूले कहिले पनि मलाई दुःख दिएन के, कहिले पनि दुःख दिएन। अहिले मलाई अचम्म लाग्छ, अहिले मेरो यो
खास त्यो ग्यास चाहिँ कस्तो हुँदो रहेछ मान्छेले त्यो आउँदा बित्तिकै के हुने रहेछ त्यो अलिकति अनुभव?
म आँखा पोल्ने अनि घाँटीभित्र छिर्ने, सास फेर्न गाह्रो हुने, मान्छे त त्यहाँ बौला छ बुक्लुक बुक्लुक ढल्ने, त्यहाँ त रोडमा हेर्नु होइन राजावादीहरू जुन अभियन्ताहरू यसरी ढल्यो कि म पनि ढलेछ क्या, म त उट्टान ट्याङ भएछ गाडीभित्र होइन, मलाई त त्यहाँ त महिलाहरूले उद्धार गरेछ। अनि मैले त्यो जिन्दगीमा नदेखेको कुराहरू पनि देख्यो हिजो है। त्यो घर चाहिँ हामीले जलाएको होइन, एमालेकै कार्यकर्ताले होइन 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 होइन, यो एमालेको कार्यकर्ताहरूले हामीलाई बदनाम गर्नको लागि र यसको क्षतिपूर्ति चाहिँ हाम्रो दाइले के अरे दुर्गा दाइले तिराउनको लागि यो राज्यको एउटा ऊ नै हो।
होइन, राजावादीहरूले जलाउनु भयो, तपाईँहरूले जलाउनु भयो भन्ने चाहिँ शर्मिलाजी।
अहिले त अब हामीलाई थुन्नै पर्छ, शर्मिला वाइबर र के अरे हाम्रो दुर्गा प्रसादलाई थुन्नुपर्छ भन्ने जस्तो कुराहरू त सक्दैन, सक्दैन, हामी त्यत्तिकै अगाडि बढेको होइन, सक्दैन। अब भोलिदेखिबाट अब भोलि सक्दैन, एक दिन थुनेर के गर्छ, दुई दिन थुनेर के गर्छ, निक्लिहाल्छ, अब सक्दैन।
कसैले थुन्न सक्दैन शर्मिला वाइबा र दुर्गा प्रसाईलाई।
अब इन्डियाबाट आउँछ अब सेना, अब हाम्रो लागि अब इन्डियाबाट आउँछ जनता, अब यो नेपाल सरकारलाई टसनस गर्नको लागि के बुझ्नुभयो नि, एमालेलाई सकाउनु लागि। अब एमाले सकिसक्यो, एमाले गरेको गल्ती गतिविधि हेर्ने हो भने यिनीहरू जस्तो नम्बर 1 भ्रष्टाचारी भनेको एमालेको होला, मैले खुद देखेको छु के। तर यति त्यस्तो होइन, त्यो पक्रेर के गर्छ केपी बाले भनेको, के गर्छ पक्रेर?
यो भन्दै गर्दा तपाईँलाई पनि फेरि पक्राउ गरिएला है शर्मिलाजी।
यत्रो हानेर त मलाई के भएन, यत्रो त चाकमा डाम्लो बसेको छ मेरो, यत्रो त यो तिख्राइभरि घाउ छ, यत्रो हान्दा भएन भने किन म डराउनु केपी ओलीसँग? को हो केपी ओली? डराउँदिनँ। ऊ भएसम्म उसले राज गर्छ, ऊ सकोस्, ऊ मरेपछि छ नि एमाले छ नि पत्ता साफ हुन्छ, पत्ता साफ, पत्ता साफ, ल एमाले ठु भन्ने हुन्छ, ल हेर्दै जानु। केपी बा जिउँदो भएसम्म यो जति पनि युवा सङ्घ यो त्यो तिमीहरू बलात्कार गर, तिमीहरू दुनियाँ गर, तिमीहरूको केपी बा ढल्ने बित्तिकै तिमीहरूको सबै कालो करतुत बाहिर आउँछ कि एमालेको।
होइन, केपी बासँग त तपाईँको नजिकको रिलेसन थियो, कसरी दूर भयो फेरि एकाएक?
यस्तो हुन्छ, यस्तो मलाई हिजोदेखिबाट मलाई धेरै चित्त दुख्यो के, मैले हिजोबाट जस्तो हामी त आन्दोलन त राम्रै तरिकाले गरिरहेको हो नि त, मलाई ग्यास हालिदिने, मलाई ढालिदिने, दुर्गा दाई आउँदै दुर्गा दाईलाई ढालिदिने, त्यो मेन मेन टार्गेट त मलाई र दुर्गा दाईलाई गरेको गाह्रो बनाइदियो। हेर्नु मैले ए बाबा ढुङ्गा नहान, हाम्रै आन्दोलनकारले ढुङ्गा नहान भनेपछि उनीहरूले हामीलाई चलाएपछि हामी किन चुप लाग्ने भनेर यताबाट सुरु गरे, हाम्रो गल्ती छैन। त्यो पत्रकार मर्नुको कारण पनि सुन्नु, नेपाल प्रहरी त्यो घरमा लुकेर बसेको थियो, नेपाल प्रहरी लुकेर बसेको त्यो भाइ जुन अब सुरेश भन्ने भाइ पनि त्यहीँ थियो, त्यो ताल त फोरिन सक्थ्यो।
जस्तो जस्तो
फोन गर्दाखेरि त्यो घरमा गएर दाइ यसरी आगो लाग्दैछ सर भनेर उसले कति ठाउँमा गुहारेको छ, त्यो फोन मलाई आइदिएको भए म त्यो ठाउँमा गएर म जलिन्थ्यो, तर त्यो भाइलाई म बचाउँथेँ कि। आज मलाई साह्रै दुःख लागेको थियो त्यो पत्रकारले ज्यान गुमाउनु पाउँदाखेरि। त्यो पत्रकार भाइले कति कति महिनाको त स्यालेरी पनि खान पाएको छैन, कति महिनाको त स्यालेरी दिनु पाएको के अरे लिएको छैन अरे, भर्खर बिहे पनि गरे अरे।
होइन, सुन्नमा आए अनुसार राजावादीहरूले तालचा लगाएर आगो लगाइदिए भन्ने छ है शर्मिलाजी।
होइन यस्तो होइन, होइन यो होइन, यो जे पनि दोष यो काङ्ग्रेसको पार्टीहरूले र काङ्ग्रेसको एमालेको पत्रकारहरूले लेखेको छ। त्यस्तो आइमे झारपात त्यो दुनियाँ आइमेहरू लेखेर हामीलाई फरक पर्दैन, राजावादी लाग्दैन। त्यो जुन एउटा भिडियो आएको छ नि, त्यो भिडियोमा चाहिँ कस्तो हो भने त्यो दिदीहरू पनि त्यहाँ आफ्नो ज्यान बचाउनु भनेर त्यहाँ ठाउँमा पुग्नु भएको थियो, पुग्दाखेरि त्यो ठाउँको एउटा भिडियो र एउटा पारासँग बसेको फोटो र आएको छ नि, त्यो कुरा जोडेर चाहिँ त्यो उसलाई गाली गरेको त्यो होइन, त्यो गलत हो फेरि। किनकि त्यो उहाँ चाहिँ हामीसँगै थियो कि, जस्तो म ढल्दाखेरि उहाँनिर उसमा मसमा बसेर उहाँले भाषण गरिरहनु भएको थियो, गोली नचलाइदिनुहोस्, यस्तो ग्यास नफालिदिनुहोस्, जनताहरू हाम्रो राजावादीहरू कोही पनि आन्दोलन नगरिदिनु भनेर उसले भाषण गरिरहेको थियो। त्यो भिडियो पनि मसँग छ अहिले प्रष्टै छ। अहिले दोष दिइरहेको छ, हामीले मारेको पनि होइन, मान्छे मार्ने पनि होइन, हामीले मारेको पनि छैन। मार्ने हो भने हामी टौकेलाई मार्छौँ, किन जनतालाई हामी मार्छौँ, किन पत्रकारलाई हामी मार्छौँ? पत्रकार पनि हामी जस्तै होइन, किन मार्ने हामीले पत्रकारलाई?
हो, तपाईँहरूकै समाचार सङ्कलन गर्न गएको व्यक्ति पत्रकार, हेर्नुहोस्।
अनि किन मार्ने? तपाईँहरू यसरी अनुहार गर्नु नि एक्चुली होइन। हामी मजाले कार्यक्रम चलाउँदै आएको थियो, उताबाट भक्तपुरबाट चाहिँ दुर्गा प्रसाई सामाकुचीबाट हाम्रो टिम लगायत
त्यसो भए दुर्गा प्रसाई तिनकुनेमा नपुग्दै अश्रु ग्यास हानियो।
हामी दरबार छिर्छ भन्ने बित्तिकै म त गाडीमा बोलिरहेको थियो नि, म त त्यो होइन अर्को गाडीमा थियो, दाइ अर्को गाडीमा हुन्थ्यो।
तपाईँ त्यो गाडीमा पनि हुनुहुन्थ्यो रे शर्मिलाजी, दुर्गा प्रसाईको गाडीमै हुनुहुन्थ्यो तपाईँ?
हाम्रो अभियान त त्यो दिनमा हामी जोड्नेवाला थियो कि, जस्तो हाम्रो भक्तपुरबाट आएको अभियान र उताबाट आएको अभियान सँगै जोडेर चाहिँ त्यो अब आन्दोलन गर्ने, राम्रो तरिकाले गर्ने, कसैलाई क्षति नपुर्याउनु भने हिँडेको मान्छे यो आरोप हो कि दुर्गा दाईलाई पैसा असुल गर्नुको लागि र अब दुर्गा प्रसाईलाई कसरी फसाउँ, यो दुर्गा प्रसाईलाई चाहिँ कसरी जेल हालौँ भनेर चाहिँ यो एउटा केपी ओलीको आरोप हो।
सभ्य तरिकाले आन्दोलन गर्ने तपाईँको योजना।
तर सक्दैन केपी बा, तपाईँले सक्दैन। तपाईँ किन सक्दैन भने तपाईँ बुढा भइसक्यो कि तपाईँले यो देश छोडिदिनुहोस्। तपाईँ अब मर्ने बेलामा चाहिँ तपाईँले यो हालको गतिविधिहरू हामीलाई दुःख नदिनुहोस् के। अब तपाईँको घरमा छिर्न पाएको भए त अझ के पो हुन्थ्यो त्यहाँ, के पो हुन्थ्यो होला। नेपाल प्रहरीले यति कुटाइ खाएको छ, हाम्रो जनताले यति कुटाइ, नेपाल प्रहरीले कुटाइ खानु चाहिँ नेपाल प्रहरीकै गलत छ है। उनीहरूले हामीलाई ग्यास छोडेको के। जस्तो दुर्गा दाई उताबाट आउनुभयो, दुर्गा दाईलाई ढाल्नु भएछ, म उता एयरपोर्ट साइडबाट चाबेल घुम्दा त मै ढलेँ के, मेरो साडी पनि छैन, म त एकछिनपछि उठ्छु त म त बेहोसै भइरहेको छ कि। त्यस्तो पनि हुन्छ भने त्यस्तो नि गर्छ। जनतालाई माया गर्नु पर्दैन केपीमा। तपाईँ कस्तो मान्छे हो तपाईँ? हिजो त्यत्रो पत्रकारले होइन, किन होइन, किन होइन, किन होइन, त्यस्तो होइन, किन होइन?
होइन, केपी ओलीले त गर्नुभएको होइन नि त शर्मिलाजी, उहाँले त्यस्तो निर्देशन त दिनुभएको छैन, जनतालाई कुट्नुहोस् भन्ने निर्देशन त छैन नि त प्रधानमन्त्री ओलीको।
जाब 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 जनता भन्दा पनि पुलिस कति कम, ल हेर्नुहोस् पुलिस कति कम रहेछ त जनताभन्दा कोही। हामी त बीसौँ हजारको बिचमा थियो हामी, तर पुलिस त्यहाँ जम्मा 3000 पनि थिएन होला के। यदि हामी जनताले चाह्यो भोलि पुलिसले हामीले त्यहाँ सुताउन सक्थ्यो। तिनीहरूको जस्तो हतियार हामीसँग भएको भए त्यो हिजोको दिनमा पुलिसहरू कोही पनि मार्थेन होला, हामीसँग हतियार थिएन।
एकजनाले त खोज्नुभयो हतियार, देख्नुभयो नि तपाईँले?
त्यो ग्यास छ नि, ग्यास, त्यो ग्यास फाल्दाखेरि त्यो ग्यास हामीसँग हुनुपर्थ्यो, नेपाल पर पुक्लुक पुलुक ढालिन्थ्यो हामीले त, त्यो थिएन नि त, त्यो अधिकार हामीसँग थिएन नि त, ढालिदिन्थ्यो हामीले पनि।
अश्रु ग्यास तपाईँको हातमा भएको भए ढालिदिनुहुन्थ्यो तपाईँले।
हामी त्यस्तो खालको त्यो सोचले गएकै होइन। एक्कासी हामीलाई त फाल्यो, म त पुर्लुकै ढल्यो, उतानट्याङ भयो म त है, हुन्छ नि मान्छे चाहिँ। त्यही भएर चाहिँ
एकजनाले त्यो बन्दुक खोसेको भिडियो फोटो देख्नुभयो कि भएन तपाईँले?
देखेँ मैले,
उहाँको पनि खुट्टा छैन, फेरि
देखेँ मैले त्यो देखेँ, त्यो खुट्टा भाँचेको छ कोहीको, त्यो नेपाली ब्रोको झन् यतातिर यतातिर त्यो रबरको गोली लागेको छ नेपाली ब्रोलाई बिचरा, त्यो को कसलाई त त्यो महिलाहरूको त को को के के भएको छ, कोहीको नङ भाँच्या, त्यहाँ त सबैको भएको छ।
खुट्टा भाँचिदिएछ।
मेरो अब हेर्ने हो भने यहाँ अब बिजोकै छ, अब म किन देखाउँ है, म यो दुश्मनहरूलाई हाँसाउन चाहदिनँ। त्यसलाई ठिक्क पऱ्यो त्यो अरूलाई कुट्ने मान्छे आज कुटे खायो भनेको। नेपाल प्रहरीसँग महिलासँग जुत्ने मान्छे हो म, महिला प्रहरीहरू मसँग जुत्न नसकेर चाहिँ होइन म गर्छु।
तर सम्मान चाहिँ गर्नुहुन्छ फेरि नेपाल प्रहरीलाई।
मेरो लगभग साथी नै नेपाल प्रहरी हो किनकि म लगभग म यस्तरी हिजो यस्तो फन्दामा परेँ कि आज यही मौका हो भनेर मलाई लठीचार्ज गरेँ कि टाउकोमा यो पुलिसको पनि बार्छ यो डन्ठीहरू, टाउकोमा हान्यो यो मान्छे मर्छ भनेर खुट्टाभरि हेर्नु नि यसरी हाने मलाई, ल हेर्नु यसरी हान्यो, ल हेर्नु।
ए ओहो, ल हेर्नुहोस् त, राम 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 राम।
अब यो देखाउने ठाउँतिर पनि छैन, म फेरि म देखाउँदिनँ यो फेरि कतै फेरि कालो करेको कालो लाएर आयो भन्ला मलाई होइन, मलाई देखाउनु पनि छैन, यो पिटाइ मेरो लागि सामान्य हो।
हो, अन्य गोप्य अङ्गमा पनि छ तपाईँको चोट लागेको छ।
ए यता यता त्यो पुलिसहरू फेरि होइन त्यो त्यत्रो भिडमा पनि त्यो अब त्यो भिडमा होला नि ए दुस समाइदिने झ्याप्रा झुब्रु ब्ल्याङ ब्लाङ ब्लुङ ब्लाङ ब्लाङ ब्लुङ हानेर मेरो त के के गरेँ के गरेँ नि हिजो त त्यसो गर्दैन मलाई त हिजो त।
ए
तर म डराउँदिनँ, ठिक छ, म कसैलाई दोष पनि दिन चाहदिनँ। मैले यति यति कुरा चाहिँ मैले थाहा पाएँ कि अहिले भर्खर आउनु भएको छ एउटा इआइजी साहब दिपक के नाम रे, उहाँले एउटा उ गर्न सक्ने गृहमन्त्री के हेरेर बसेको आन्दोलन देख्नुभयो होला राजाबाजीलाई न
हजुर। त्यसो भए तपाईँलाई चाहिँ महिला प्रहरीले चाहिँ कमान्ड लिनुपर्ने अर्थात् नियन्त्रणमा लिनुपर्ने, पुरुषहरूले जथाभावी।
पुरुष महिला प्रहरी न पुरुष महिला प्रहरी मसँग जुन महिला प्रहरीले मलाई यसरी हान्न खोज्दाखेरि मैले लट्ठी समाएर उता भर्दाखेरि हत्ता नपत्ता त्यो डेस्पी इनिसियलहरू सबै म माथि खन्ने कि मलाई कुट्या कि उनीहरूले चाहिँ।
ए
त्यही पनि मैले एक थप्पड पनि मैले आइया पनि भनेन कि।
ए
एकजना शङ्कर श्रेष्ठ समथिङ के गरेको इन्चार्ज साहब हुनुहुन्छ, पहिला हाम्रो नयाँ बस पार्कमा ट्राफिकको इन्चार्ज भएर आउनुभएको थियो। त्यो मैले धेरै कुटे खाएपछि चाहिँ उहाँले के नगर्नुहोस्, उहाँलाई नगर्नुहोस्, छोडिदिनु छोडिदिनु, उहाँ यतापट्टि केही नगर्नुहोस् भन्यो कि मलाई। त्यहाँ पनि मलाई माया थियो कि। अनि त्यसपछि मलाई धेरै प्रहरीले मलाई हिजो कल गर्यो कि तिमी कहाँ छौ, तिमी के गर्दैछौ। धेरै अहिले ठुल्ठुलो इआइजी, अहिले पूर्व इआइजीहरू पनि मलाई कल गर्यो, एसपीहरूले पनि गर्यो, मलाई हरेक ठाउँबाट मलाई पुलिसले पनि कल गर्यो कि सबैले भन्यो होला नि त शर्मिला वाइबाले कुटे खायो भनेर सबले फोन गर्यो कि मलाई। अघि पनि मलाई एमालेको नेताले पनि फोन गर्दै थियो, माओवादीको नेताले पनि फोन गर्दै थियो मलाई। माया त हुँदो रहेछ नि मान्छेमा होइन, मान्छे मान्छे हामी जुझेर के पाउँछ के। तर केपी ओलीले के गरायो यो बाला के हो, यो बा हो कि यो बच्चै नभएको यो बाँझी बा हो कि यो, त्यही भएर यो मान्छे कहिले पनि हुँदैन के, बुझ्नुभयो नि।
हजुर, जस्तो हिजोको आन्दोलन एकदमै उग्र बन्यो क्या, कोटेश्वरको भाटभटेनी पनि लुटियो, ठाउँ ठाउँमा आगो लागिरहेछ, गाडी जलाइरहेछ, सांसदकै गाडी जलिरहेछ।
त्यो हामीले लुटेको होइन, त्यो हामीले लुटेको त्यो यता यता सुने, ए लाने लुटेको कुरो नगर्नु, यो हामीले लुटेको होइन, यो केपी ओलीकै के अरे कार्यकर्ता केपी ओलीले पठाएको मान्छेले लुटेको है। फेरि त्यो हामीले लुटेको होइन, हामी लुटेको छ भने एउटा पनि शर्मिला वाइबाले लुटेको र दुर्गा प्रसाईले लुटेको छ भने हामी तिर्न तयार छु भनेर मैले बारम्बार भन्न छु। फेरि त्यो हामी लुटेको होइन, हामी अरूलाई दिने मान्छे, हामी के हामी लुटाउन चाहिँ देख्यो के हो यो, हामी लुट्ने जस्तो देख्यो?
होइन, तपाईँका कार्यकर्ताहरूले लुटे, तपाईँ कार्यकर्ताहरूले त लुटे नि त।
हामी लाखौँको गाडी करोडको गाडी चढेर हामी आन्दोलन गऱ्यो भने चाहिँ के अर्काको भाट पनि चोर्न जान्छ हामी? के बोले यस्तो यो आँडे लाँडे कुराहरू यो होइन। हामी दुनियाँको हामी उ गरेर हिँड्छ, हामी त्यस्तो कुरा गर्छ। राजा हो यार, हामी राजाले के लुट्छ अर्काको देश?
त्यसो भए हिजो त्यो लुटिएको होइन त्यो?
होइन, त्यो केपी ओलीकै कुनै छोराछोरी केपी ओलीकै त्यो के अरे भाँडाभुँडीहरू लगेर लुटाउनु।